Hello everyone, good morning, नमस्ते। सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि म चाहिँ यहाँ घरमा नभएर बाटोबाट भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ जाँदैछौँ खेततिर। अनि यहाँ बहिनीहरू उता गएको भएर म चाहिँ कुरेर बसेको। खेतमा चाहिँ किन जाँदैछौँ भन्दाखेरि भोलिको लागि केही तयारीहरू गर्नु छ। के भन्ने कुरा चाहिँ तपाईँहरूले भोलिको भिडियो हेरेर नै थाहा पाउनुहुनेछ। अनि सागहरू ल्याउनु पनि छ, त्यही भएर हामी चाहिँ खेततिर जाँदैछौँ। अनि मेरो मोबाइलमा चाहिँ कति बेला कति बेला साउन्डै नआउने, घरि के हुने घरि के हुने हुँदो रहेछ, के भएर हो खै थाहा भएन। त्यसको लागि I am so sorry भन्न चाहन्छु साथीहरू। हामी जाने चाहिँ यही बाटो हो। मेरो मोबाइलमा चाहिँ टाइम टाइममा के बिचबिचमा घरिघरि साउन्ड नआउँदो रहेछ। यत्तिको भइसकेको छ गाउँहरू। हामी चाहिँ अब खेततिर हेर्न जाँदैछौँ। अब यसमा चाहिँ साउन्ड आएको छ कि छैन हेरौँ। अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ भिडियो लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला साथीहरू। हाम्रो मैयाहरू आइसक्नु भएको छ, तपाईँहरूलाई पनि स्वागत छ है त। हाम्रो ग्याङ हो के यो, फेरि हाम्रो ग्याङ हो। साउन्डै नआउनु रहेछ मेरो मोबाइल त। हिजोको भिडियो त काम नलाउनु भयो।
हिजो बनाएको भिडियोमा
हिजो हामी भिडियो बनाएको। ओहो, खेततिर त तोरी कति राम्रो भएको हो र
तोरी फुल्यो पयालै।
है, कति राम्रो भएको।
तोरीबारी जानै पर्दैन रत्न। तर तलतिरको पहिलाको नै ठुलाबाको घरको नै हो नि त्यो के तलको के तोरीबारी होइन।
हामी तोरी बारी जानै पर्ने भयो। निलो आकाश देखिएको।
पिकनिक खानु क्या नभन्दैन।
हामीले चाहिँ यहाँ केही कुराको तयारीको लागि हामी यहाँ खेततिर आएका छौँ। के को तयारी भनेर चाहिँ मैले भनेको छैन होइन,
त्यही त्यो चाहिँ सरप्राइज हो।
सरप्राइज हो, सरप्राइज छ।
लागि सरप्राइज।
अनि के भन्छ अरे, भोलिको भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ। स्पेसल स्पेसल हुनेवाला छ है। हामी मात्र होइन, यहाँ त कति छौँ कति छौँ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ के होला भनेर कमेन्ट गरिदिनु होला साथीहरू।
Please comment.
हामी चाहिँ खेतमा आइसक्यौँ। यहाँ चाहिँ तोरी यस्तो राम्रो रहेछ।
लोकेसन हेर्नको लागि लोकेसन
ल लगाउँ त है त्यो साथीहरू, हामी अब कता कता लाग्ने हो
उता फेरि ठुलाबाको खेततिर नि छैन र त्यस्तै पानी यस्तो आउँछ।
के हेरौँला। आजलाई हामीले यति साग टिपेर घरतर्फ लाग्यौँ। यहाँ अङ्कलले मल हाल्दै हुनुहुँदो रहेछ। यहाँ माथि आगो लागेको छ रे हजुर।
आगो लाग्यो।
आगो यो तोरी कति राम्रो देखेको थियो। अब के गर्नु, आजलाई छोडेर गएको हामी, फेरि फेरि आउँछौँ ल। ल जाउँ। तोरी यस्तो हुँदैछ यतानिर। अब चाहिँ हामी, यो चाहिँ म हो, देख्न सक्नुहुन्छ अरे हजुर। जाउँ न त हेर्न। यहाँ चाहिँ हाम्रो गाउँ हो। यो भिरदेखि तल भएको भएर हाम्रो गाउँको नाम चाहिँ भिरमुनि हो गाइजहरू। हामीले चाहिँ यहाँ बिच बाटोमा आएर टक्रक्क लाएर अमला देख्यौँ। यहाँ अब यसले झार्चे, हामी चाहिँ यहाँ टिप्न रेडी भएका छौँ।
अमला उता यो
ओए कहाँबाट बाख्रा कोस्काउन् र,
पनि
ओए पल्टाइदिन्छन् क्या अब है त्यो साग त सकिन्छ। ल ल जुनकिरी अमला झार त खाम सकिन्न, तिनैजना जानुपर्छ क्या हो।
तिमीजना जानुपर्छ क्या हल्लाउन जान्दैन।
ठुलो छ त अनि खै त,
जानु त हल्लाउन सकिन्छ।
तिनैजना जानुपर्ने भयो।
ए
एउटा दुइटा यस्तो मुखमा चापौँ न भनेको त्यही पनि झार्नै सकिएन। गाह्रो छ नि जिन्दगी। माथिबाट तान्न मिल्दैन होला है। एउटा झऱ्यो त्यही पनि कता हो कता हो। म नि आउँछु अब।
हाम्रो केही सिप लागेन, यसरी माथि नै जानुपर्ने भयो। एउटा भयो नि खाऊँ न भनेर हो के अरे, के भयो देखेकै छैन। ओके छ त। ओए ला झऱ्यो त, त्यही पनि
जुनकिरी भएको जुनकिरी हाँगे भएको त यता फाल, यता जुनकिरी दोकानमा यहाँ छैन थाहा
टिपिस आँखामा केही पर्ला अनि थाहा हुन्छ बल्ल।
होइन क्या यहाँ यहाँ क्या यहाँ
धेरै टिप्नु त पर्दैन। ला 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 हेर अम्मालाई टिप्नेको ढङ्ग एउटा नि परेन, सब झऱ्यो बेचरा बल्ल बल्ल झारेको।
खाने रोक्नै खुट्टा
माथि नै माथि नै झारेको भयो नि हुने,
हजुरको लेहेङ्गा फेरि
यी त्यहाँ त हुन्न होला हौ।
लेहेङ्गाले फेरि सेङ्गा
मेरो भागमा चाहिँ 5वटा पर्यो, एउटा चाहिँ मैले मुखमा खाएको सबभन्दा ठुला यत्रो यत्रो रहेछ। अब चाहिँ हामी घर जाँदैछौँ।
आखिरीमा जुनकेरी मैयाले अमला टिपिन्।
अमला टिप्न सफल हुनुभयो हाम्रो जुनकिरी मैया।
जुनकेरी मैया छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ जुनकेरी मैया, जुनकेरी मैया कति राम्रो के तिमी त सेम बाँदर जस्तो।
अमिलो
मेरो हाँसो अट्छ होइन कस्तो
हो, तपाईँको हाँसो घोडाको जस्तो छ। कस्तो लाग्यो,
एकदम बकवास छन्।
कस्तो लाग्यो त अमला?
अमला त लास्ट अमला भन्दा नि
अमिलो रहेछ। ल अब चाहिँ हामी घर आउनु लाग्यो।
त्यो त
चाहिँ हामी घर आएर पनि यहाँ छतमा बसिरहेको छौँ घाम तापेर। यहाँ हेर्न सुन्तला, अझ यहाँ क्यामेरामा खासै नदेखिने रहेछ, यस्तो बाक्लो छ कि कुरै नगरौँ। सुन्तला यति बाक्लो छ कि कुरै नगरौँ। है सानो, आउनु तिमीले हेलो भनि नहुने त, अनि कति दिन भयो तिमीले हेलो नभनेको? हेर नि त्यहाँ मात्तिएर फेरि गए। No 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 no, आऊ यताबाट हेलो भनिदियो, आऊ यताबाट, ल आऊ यता आऊ, आउन सानो,
भन न
नभने नभन जा।
नलान्न तिमीलाई मेरो घर। सरी।
सो गाइज, अघि ल्याएको साग चाहिँ यहाँ पुरा पाक्न लागिसक्यो। कति धेरै पानी चढेको आमामामामा। यसरी सुकेको खुर्सानी चट्ट लाएर झाँदेर यो चाहिँ भयो साग। अनि यहाँ अघि नै पाक्दैछ दाल, अनि त्यो चाहिँ उतापट्टि चाहिँ अचारको लागि रेडी हुँदैछ आलु। यो चाहिँ हो बेलुकीको आजको खाना। भात पकाउनको लागि यहाँ कुकर रेडी छ। आजभोलि चाहिँ आगोमा बस्दाखेरि चाहिँ एकदमै तातो हुनुभएको हुनाले म चाहिँ यहीँ बसिराखेको छु। यहाँ दाल पनि अब पाक्न लागिसक्यो। अनि त्यस पछाडि पालो रहेको छ भातको अनि अचारको। भात पाकिसके पछाडि चाहिँ अचारको पालो। साथीहरू आजलाई भन्ने यति नै। हेर्नुहोस् त यति बेला भइसक्यो, जुन पनि लागिसके। म चाहिँ यति बेला ब्लग एन्ड गर्न लागिरहेको छु, अँध्यारो भइसक्यो। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ प्लिज सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला। अब भोलिदेखि चाहिँ स्पेसल भिडियो आउँदैछ। त्यो कुन भिडियो भन्नुहुन्छ होला सायद, त्यो भिडियो चाहिँ तपाईँले हेरे पछाडि थाहा पाउनुहुनेछ साथीहरू। आजलाई भने यति, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।